राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। जनगणनाको पहिलो चरणको सूचीकरणको काम आज सकिँदै। एक महिनामा करिब 10,000 पर्यटक नेपाल भित्रिए। आज विश्व बसोबास दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। दशैंमा घर जान टिकट नै नपाइएको यात्रुको गुनासो, सडक बिग्रँदा यात्रा झनै कष्टकर। विद्युत प्राधिकरणले इन्टरनेटको तार नकाट्ने, सेवा प्रदायकले पोल प्रयोगको विवरण बुझाउने सहमति। भारतबाट यो साताभित्रै 10 लाख डोज कोभिसिल्ड खोप नेपाल आउँदै। र आगामी निर्वाचनमा तिनै तहमा बहुमत ल्याउने नेकपा एमालेको निर्णय। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा जनगणनाको पहिलो चरणको सूचीकरणको काम आज सकिँदै सम्बन्धी प्रसङ्ग। राष्ट्रिय जनगणना अन्तर्गत पहिलो चरणको घर तथा घर परिवार सूचीकरणको काम आज सकिँदैछ। जनगणना अन्तर्गत पहिलो चरणको घर तथा परिवारको सूचीकरणको काम गएको भदौ 30 गतेदेखि सुरु भएको थियो। पहिलो चरणको घर तथा परिवारको सूचीकरणको काम भने 90% मात्र सकिने भएको छ। बाँकी रहेको काम 2-4 दिनमा सकिने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागका अनुसार सबैजसो जिल्लामा सूचीकरणको काम आंशिक रूपमा बाँकी छ। अहिलेसम्म घर परिवारको सूचीकरण 50 लाखको संख्यामा मात्र आएको छ। गाउँ गाउँमा खटिएका गणकले सङ्कलित सूचना पठाउन बाँकी नै रहेकाले सबै विवरण केन्द्रमा आइसकेको छैन। यस्तै अहिलेसम्म देशभर 70 लाख घर परिवार भएको अनुमान गरिएको छ। अब 10,000 पर्यटक नेपाल भित्रिएको सम्बन्धी प्रसङ्ग। एक महिनाको अवधिमा करिब 10,000 पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सेप्टेम्बर 2021मा 9,898 जना पर्यटक नेपाल भ्रमणमा आएका हुन्। सन् 2019को सेप्टेम्बरमा 92,604 जना पर्यटक नेपाल आएका थिए। गत वर्ष 2020मा भने यो महिनामा 584 जना मात्र पर्यटक आएका थिए। नेपाल पर्यटन बोर्डका अनुसार अप्रिलपछि घटेको पर्यटक आगमन 5 महिनापछि केही सुधारिएको हो। अगस्त महिनामा 5,917 जना पर्यटक आएको बोर्डको तथ्याङ्कमा उल्लेख छ। नेपाल आएका विदेशी मध्ये सबैभन्दा बढी भारतीय छन्। भारतबाट एक महिनामा 3,523 जना पर्यटक नेपाल आएका छन्। अमेरिकाबाट 1,864, बेलायतबाट 438 र चीनबाट 233 जना पर्यटक नेपाल आएका छन्। अब आज विश्व बसोबास दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज विश्व बसोबास दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको नारा तीव्र सहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने तय गरिएको छ। यो नाराले सहरको बनोट, भवन तथा पूर्वाधार निर्माण, सवारी व्यवस्थापन, हरियाली क्षेत्र व्यवस्थापन आदि क्रियाकलाप गर्दा दिगो सहरीकरण तथा दिगो विकास लक्ष्यलाई ध्यानमा राखेर न्यून कार्बन उत्सर्जन गर्ने गरी वातावरण मैत्री विकास गर्नुपर्नेमा जोड दिएको छ। वातावरण मैत्री सहरी विकास निर्माणमा तिनै तहका सरकारको ध्यान जानुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। यस्तै सन् 1986देखि अक्टोबर महिनाको पहिलो सोमबार संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम युएन हेबिट्याटको आह्वानमा यो दिवस मनाउन सुरु गरिएको हो। अब दशैंमा घर जान टिकट नै नपाइएको यात्रुहरूको गुनासो सम्बन्धी प्रसङ्ग। यात्रुहरूले दशैंमा घर जानका लागि बसको टिकट नै नपाएको गुनासो गरेका छन्। अग्रिम टिकट खुलाइएको व्यवसायीले पहिले नै टिकट बुकिङ भइसकेको भन्दै खाली हात फर्काउन थालेका छन्। पश्चिम र मध्यपश्चिम, गुल्मी, अर्घाखाँची, रोल्पा, प्युठान, सल्यान लगायतका जिल्लामा जानका लागि यात्रुले टिकट पाएका छैनन्। यातायात व्यवसायीले यात्रुको चाप हेरेर बसको संख्या बढाउने आश्वासन दिए पनि टिकट बुकिङ गर्न मानेका छैनन्। यस्तै दशैंमा घर फर्कनका लागि यात्रा कष्टकर बनेको भन्दै यात्रुले गुनासो गरेका छन्।
बाढी र पहिरोले भत्किएका सडक मर्मत नभएकाले 3 घण्टा लाग्ने दूरी पार गर्न 10-11 घण्टासम्म लाग्ने गरेको उनीहरूले गुनासो गरेका छन्। अब विद्युत प्राधिकरण र इन्टरनेट सेवा प्रदायकबीच सहमति भएको सम्बन्धी प्रसङ्ग। पोल भाडा नतिर्ने इन्टरनेट सेवा प्रदायकका तार काट्ने निर्णयबाट नेपाल विद्युत प्राधिकरण पछि हटेको छ। आइतबार ऊर्जा मन्त्रालयमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र इन्टरनेट सेवा प्रदायकहरूको संस्था नेपाल आइसपानको बैठकपछि प्राधिकरण तार नकाट्न सहमत भएको हो। शनिबार काटिएका धेरै ठाउँका तारको जडान भइसकेको पनि प्राधिकरणले जनाएको छ। भाडाको विवाद समाधान गर्नका लागि सञ्चार मन्त्रालयका सहसचिवको नेतृत्वमा एक समिति पनि गठन भएको छ। अब प्राधिकरणले सेवा प्रदायकहरूको तार नकाट्ने र सेवा प्रदायकहरूले कार्तिक 30 सम्म आफूले प्राधिकरणको पोल प्रयोग गरेको विवरणसहित सम्झौता नवीकरण गर्नुपर्नेछ। अब भारतबाट 10 लाख डोज खोप ल्याउने सम्बन्धी प्रसङ्ग। दशैं अघि नै भारतबाट 10 लाख डोज कोरोना विरुद्धको खोप आउने भएको छ। भारतको सिरम इन्स्टिच्युट मार्फत कोभिसिल्डको 10 लाख मात्रा खोप यो हप्ताभित्रै आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाल सरकारले भारतसँग खरिद गरेको 20 लाख डोजको पूरक खोप नेपाल ल्याउने लागि हो। यसअघि नै आयात गर्नुपर्ने कोभिसिल्ड भारतमै कोरोना संक्रमितको संख्या बढ्न थालेपछि नेपाललाई खोप दिएको थिएन। कोरोना भाइरस रोकथामका लागि नेपालमा चीनबाट आयातित भेरोसेल, भारतीय खोप कोभिसिल्ड र अमेरिकन खोप जोन्सन एन्ड जोन्सन प्रयोगमा ल्याइएको छ। र खबरको अन्त्यमा नेकपा एमालेको निर्णय सम्बन्धी प्रसङ्ग। ललितपुरको गोदावरी स्थित सनराइज हलमा 3 दिनदेखि जारी नेकपा एमालेको विधान महाधिवेशन सकिएको छ। आगामी मङ्सिरमा पार्टीको 10औं महाधिवेशन गर्ने घोषणा गर्दै आइतबार एमालेको पहिलो विधान महाधिवेशन सकिएको हो। विधान महाधिवेशनमा 3वटा प्रस्ताव पारित गरिएका छन्। 3 दिने महाधिवेशनमा राजनीतिक, साङ्गठनिक र विधान संशोधनको प्रतिवेदन पारित भएको छ। पार्टीमा कार्यकारी पद र 70 वर्षे उमेर हद भने कायमै राखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा तिनै तहमा जित्ने गरी पार्टीको काममा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ र पार्टीको मुख्य उद्देश्य भनेको आगामी तिनै तहका निर्वाचनमा पार्टीले बहुमत ल्याउनेमा केन्द्रित रहेको बुझिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। जनगणनाको पहिलो चरणको सूचीकरणको काम आज सकिँदै। एक महिनामा करिब 10,000 पर्यटक नेपाल भित्रिए। आज विश्व बसोबास दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। दशैंमा घर जान टिकट नै नपाइएको यात्रुको गुनासो, सडक बिग्रँदा यात्रा झनै कष्टकर। विद्युत प्राधिकरणले इन्टरनेटको तार नकाट्ने, सेवा प्रदायकले पोल प्रयोगको विवरण बुझाउने सहमति। भारतबाट यो साताभित्रै 10 लाख डोज कोभिसिल्ड खोप नेपाल आउँदै। र आगामी निर्वाचनमा तिनै तहमा बहुमत ल्याउने नेकपा एमालेको निर्णय। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।